खिचडी त पाक्दैछ, मलाई पनि थाहा छ, खिचडी पाकेको छ।
भनेको यो सरकारभित्र अब खिचडी पाकिसकेको छ। अहिले फेरि सरकार रविप्रति किन लचिलो बनिरहेको छ? संसदमा पनि टड्कारो रूपमा सासपाका सांसदहरूले सरकार लक्षित कुराकानी गरेका यति बेला देखिँदैन।
यसो किनभने
के देखिरहनु भएको छ डाक्टर साहब हजुरले?
रवि लामिछानेको त्यो 21 भोटको म्याजिक नम्बर छ, म्याजिक बुलेट छ। कुनै पनि बेला कुनै पनि ठुला दलहरूलाई चाहिँ नि यताउति गर्न पऱ्यो भने त्यो रवि लामिछानेको सिट असाध्यै महत्त्वपूर्ण छ।
अब 12 वर्षमा नफर्केको खोलो कहिल्यै फर्किँदैन भनेर पनि भनिन्छ।
हो,
18-19 वर्ष भइसक्यो राजतन्त्रको बहिर्गमन भएको पनि। यो स्थितिमा राजतन्त्र फर्किन सम्भव देख्नुहुन्छ डाक्टर साहब?
सबैले यो अहिले मलाई अहिलेको हाम्रो काम गर्ने महेन्द्रले पनि त्यही मलाई भन्यो, होइन डाक्टर साहब अब त राजतन्त्र पो फर्किने हो कि। दुःखमे सुमिरन सब करे, सुखमे करे ना कोही। कङ्ग्रेसको केही बुद्धि अहिले छैन, किनभने उनको 7 सालदेखि त्यही ल्याए, त्यही नै उनको त्यो घोडाको यसो गरेर बसेका छन्, त्यही नै ठिक, त्यही नै ठिक, त्यही नै ठिक, बुझ्दैन केही परिवर्तन भइसक्यो संसार।
दुई तिहाई बहुमतको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकारको राजनीतिक चाम कति देख्नुहुन्छ?
नथिङ,
जनताले कतिको वाइ वाइ गरेको पाउनुहुन्छ?
खतम। यो त अहिले त
कति राम्रा काम गरिरहेका छन् ओलीले?
यो त अभिशाप हो।
के
राजाले जे बोल्यो कि मुलुक अब ठिक अवस्थामा छैन, मलाई साथ दिनुहोस् भने उनले भने ठिक छ। हामी भन्छौँ राजाले हाम्रो साथ दिने हो कि राजाले हाम्रो साथ दिने हो? सङ्घीयता देखिहाल्नु, ट्रम्पले नै फ्रड भनिसकेको छ, सङ्घीयता हामी अब चाहिँदैन नै भने मलाई पनि भइसक्यो। यो अहिलेको राजनीति गर्ने पार्टीहरू, दलका नेताहरू र अहिलेको सिस्टम, यो सिस्टम संसदीय व्यवस्था भ्रष्टाचारको अड्डा नै भएको छ। नर्वेको जस्तो, स्विडेनको जस्तो, डेनमार्कको जस्तो स्पेस थियो या
भनेको राजालाई एउटा स्थानमा राखेर राष्ट्र प्रमुख राष्ट्रिय अभिभावकको रूपमा, संविधानको संरक्षकको रूपमा राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो।
सबै एकदम एकदम। मेरो विचारमा त्यो अब मैले पहिले वकालत गर्थेँ कार्यकारी राष्ट्रपतिको लागि, तर राष्ट्र भन्ने बित्तिकै राजाले स्पेस पाउँदैन। त अहिले हेर्दाखेरि राजाले जनताको चाहना अहिले स्पेस दिनेमा गइसकेको छ। तब आज राजाले त्यसपछि त खुसुक्को दरबार छोडे, खुसुक्कै छोडे, नागरिक गएर बसे। र त्यसपछि राजाले याद गर्नुहोला कहीँ बोलेको थिएन, खालि जहाँ जान्थे जनताले उनलाई चाहिँ फुलमाला वर्षाउने, जनताले भन्ने राजा आऊ देश बचाऊ भन्ने, राजा बोलेको छैन। अहिले आएर पहिलोचोटि राजाले बोले, प्रचण्ड तर्सेको छ, बाबुराम तर्सेका हुन्, त्यो बोली तर्सेको छ। एमाले आफ्नो सरकार जोगाउनलाई, आफ्नो पार्टीको चाहिँ इज्जत जोगाउन बोलिरहेको छ, कङ्ग्रेस बोलेको छैन। र अहिले युएसएको पैसा खाएकोमा टङ्क दाहालले त पुरा लिस्टै निकालिसकेको छ नि त। राष्ट्रियमा हिसाबमा चाहिँ नि देश यतिसम्म गयो कि अब राजाले पनि त्यो माने जे भए पनि पृथ्वीनारायण शाहले बनाएको राज्य हो यो, जे भए पनि। त्यसपछि गएर उनकै वंशले बनाएको कुरा जब खत्तम भएको देखेपछि कहीँ न कहीँ त अलिकति इज्जत भएको व्यक्ति त बोल्छ भयो।
तपाईँ संसदमा हेर्नुभयो भने नेकपा एमालेका सांसदहरू र राप्रपाका सांसदहरूको जुहारी त्यो पनि देख्न सकिन्छ।
हो हो, मैले देखेको छु ज्ञानेश शाहीको देखि मैले, र ज्ञानेश शाहीले बोले सबै कुरा ठिक छ, त्यो अरूले बोलेको म सुन्छु होइन, खालि त्यो एउटा पार्टीमा बोल्नुपर्ने कुरा बोलिरहेको छ। मुलुकको स्थिति आज हेर्दाखेरि त यो पक्का छ कि हामीलाई यो संसदीय व्यवस्था हामीलाई डुबाएको छ। यो त 100% कसैले यसमा च्यालेन्ज गर्न सक्दैन।
अब यस्तै वक्तव्यबाजी दिँदै गऱ्यो भने राजालाई लगेर जेलमा राख्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू
त्यो पनि भने ट्राई गरौँ न त, माने यिनीहरूले चाहिँ नि यसै आत्तिएपछि मान्छेले विवेक गुमाउँदो रहेछ।
डाक्टर भवानी भट्टराईले नै दिनुभयो।
यो सबै हेर्दाखेरि राजाले अहिले के देखे भने राष्ट्रिय माहौल र अन्तर्राष्ट्रिय माहौल, ट्रम्पको उदयता र मोदीको अहिलेको चाहिँ भयङ्कर पपुल्यारिटी, इन्टरनेसनल पनि नेसनल पनि। सो उतातिर मोदीको भयङ्कर पपुल्यारिटी संसारभरि नै र इन्डियामा ट्रम्पको चाहिँ नि संसार थर्काउने खालको स्ट्रेङ्थ हुने बित्तिकै र ट्रम्पले नेपालको बारेमा नामै जोइकन बोलेको छ। राजाले देख्यो अहिले राष्ट्रिय माहौल त कम्प्लिट मुलुक खत्तम छ, सबैले राजा आउरा भन्ने बेला भनिरहेका छन्। उता इन्टरनेसनल पनि यो ग्रुप र खास गरी यो चाइनासँग मिलेको ग्रुपलाई चाहिँ नि ट्रम्पले अहिले चाहिँ नि राम्रो नजर चाहिँ हेर्दैन। गर्दाखेरि राजाले सायद देखे कि यही टाइम हो टक्क बोल्ने, कमसेकम तुरुन्त विद्रोह नहोला, तुरुन्त परिवर्तन हो, तर उनले चाहिँ नि त्यो रिपल चाहिँ नि एउटा गोटी चाहिँ नि फालेका छन्।
हजुर।
जति मलाई थाहा छ नारायण काजीले त्यत्रो काम गरे। नारायण काजीले प्रचण्ड त्यो बेलामा आज गृहमन्त्री, मैले भनेको 7 सालदेखि यता नभएको काम नारायण काजीले गरे, कत्रा कत्रा भ्रष्टाचारको मुद्दा ल्याए र हामीले हेर्दाखेरि त्यो सुरुमा चाहिँ नि प्रचण्डले पनि साथ दिए देखिएको थियो।
त्यो एमालेका नेताहरूले के भन्छन् भने दुर्गा प्रसाईले आखिर हल्ला गरे, यो फर्जी चाहिँ प्रमाण ल्याएर हल्ला गरे भनेर भन्छ।
अब त्यो तपाईँहरू मिडियाले पनि हामीले बुझेको मान्छे बोल्न पर्यो के कसरी हुन्छ त्यो, के नजानेको गरेर माने प्रमाणसहित आइसक्यो। कम्बोडियाको उसमा कम्बोडिया अफिसियल गभर्मेन्टको पेपरमा नाम आइसकेको छ, सही त्यहाँ छ भन्दै चाहिँ अब के कुरा गरे प्रधानमन्त्रीहरूलाई नै कारवाही गरेर भ्रष्टाचारी माने ऊ पुष्टि नै भइदियो र यिनलाई चाहिँ जेलै ठोक्न सक्यो भनेदेखि अनिखेरि संसारले बुझ्छ कि अब नेपाल सिरियस। प्रधानमन्त्रीको तहसम्म कम्बोडिया संसारले देख्ने गरिकन कम्बोडियामा आइसक्यो। यो उसले चाहिँ यो टङ्क दाहालले भन्नुभन्दा अगाडि त यो 2 वर्ष अगाडिदेखि त इन्टरनेसनलमा यो कुरा चलिसकेको रहेछ नि त। भने बिचरा दुर्गा प्रसाद फस्या मात्रै हो। तर
होइन डाक्टर साहब, तपाईँले ठकुई गरेर भन्न सक्नुहुन्छ यो ओलीले देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्दैनन्?
म त भन्छु डेफिनेट ओलीले दिन्न, कुनै हातमा गर्दैन, कुनै हातमा गर्दैन। यो त देउवाको यो चाहना मात्रै हो, उसले त पाउँदै पाउँदैन। यो त म अहिले बताइन्छ भने 1.5 वर्ष बाँकी छ, उसले छोड्दैन। मै देख्छु कङ्ग्रेस अब सल बनाउन थाल्यो। दुईवटा कुरा, एउटा उसलाई डर भयो ओलीले हामीलाई ह्यान्डओभर गर्दैन, संसद सायद ह्यान्डओभर गरेर अगाडि नै विघटन गरिदिन्छ कुनै कारण देखाएर, कुनै अराजक स्थिति क्रिएट गराएर, या के यहाँ चलन चल्दैछ। राजा महेन्द्रले पनि गोर्खा काण्ड गराएर कु गरेकै हो, यहाँ त्यो त चलन चल्तीमै छ। त्यसैले ओलीले पनि मेरो विचारमा नि देउवालाई ह्यान्डओभर चाहिँ गर्दैन, यो मलाई पक्का विश्वास छ।
देउवाले विश्वास गर्न पर्दैन कि ओलीले प्रधानमन्त्री दिन्छौँ र खान्छौँ।
त्यो उनी पाउँदैन, ज्योतिषीले जति भने पनि उनले यो चाहिँ नि पाउँदैन।
कतिपयले के भन्छन् भने ल ज्ञानेन्द्रसम्मलाई राजाको रूपमा स्वीकार होला, त्यस पछाडि कसलाई राजा बनाउने त, पारसलाई राजा बनाउने भनेर पनि मान्छेहरूले भन्छन्।
वैसे नि यता पनि गिरिजाले बार बार माने बेबी किङ बेबी किङ कुरा गरे, पारस होइन, ज्ञानेन्द्र पनि होइन, उनको पनि पारसको पनि छोराको कुरा गरे, बेबी किङ भने। या गिरिजाले त्यो बाहिर वक्तव्य दिएका थिए।
रितेन्द्रलाई राजा बनाउनु पर्छ भनेर।
मलाई एक दिन सुशील कोइराला, सुशील बाबुले एउटा पार्टीमा भेट हो, त्यो बेलामा एकदम एक प्रकारले आन्दोलन चलिरहेको थियो। हामी गङ्गापुरतिरमा कुन पार्टीमा थियौँ, मलाई भेट भयो। अब सुशील बाबु अब चिनेकै मान्छे, उहाँले भन्नुभयो लौ डाक्टर साहब, मलाई भने यही हो, लौ डाक्टर साहब उभि उभि तपाईँले पनि आन्दोलनकारीहरूले तपाईँले पनि एकचोटि बेबी किङको वकालत गरिदिनु पर्यो, किनभने कङ्ग्रेस चाहँदैन थियो कि राजतन्त्र जाओस्।
सरकारको एउटा इगो देखिन्छ, त्यो हो कुलमान घिसिङ।
हो
उसलाई जसरी पनि निकाल्नुपर्छ भने सरकारको हरेक दिनको दाउ त्यही देखिएको छ। ऊर्जा मन्त्री त दिलो ज्यान दिएर आएका छन्, ऊर्जा राज्य मन्त्री र ऊर्जा मन्त्रीकै बिचमा यो विषयले टसल भएको छ, कान्छाराम तामाङ र दीपक खड्काको बिचमा। कुलमान घिसिङलाई ओली सरकार नेतृत्वको सरकारले देखि नसहनुको कारण चाहिँ के हो डाक्टर साहब, के देख्नुहुन्छ हजुरले?
यो यहाँ कुरा त एक्चुअली पार्टी पार्टीको कुरा हो। यो कुलमानलाई प्रचण्डको आड छ भनेदेखि यो ओलीले प्रचण्डलाई देख्न सक्दैन, ओलीको पनि त्यो गोमन सर्प जस्तो डस्ने नै उसको विचार हुन्छ। तर मेन्टालिटी हेर्नुहोस्, कङ्ग्रेस यसले ओलीको मेन्टालिटी हेर्नुहोस्, समानुपातिक समावेशी, यही हो समानुपातिक। एउटा तामाङको छोरोले उठेर चाहिँ नि त्यत्रो प्राधिकरणलाई टाट पल्टेको चाहिँ ढुकुटी यो भरिकन उसले चाहिँ नि नाफामा चलाएको छ, त्यसलाई पनि सहन नसक्ने। बालन शाह त्यो मधेसे एउटा आएर चाहिँ यत्रो काम गर्यो काठमाडौँको लागि, ऊ चाहिँ नि आखिर मधेसी हो, उसलाई पनि नसहने, त्यही ओलीले नसहने भन्दाखेरि कोही पनि जात जाति जनजाति दलित कोही पनि नसहने यिनीहरू भन्दाखेरि अनिखेर चाहिँ उनीहरू भन्छ समावेशी समानुपातिक, ओ हामी यसको लागि लड्नुपर्छ, यही हो लडेको भनेदेखि कुलमानले छुन पाइँदैन। त्यो म भन्छु ऊर्जा राज्य मन्त्रीले पनि एकदम कडासँग यहाँ गर्नुपर्छ नि, त्यो दीपक उसलाई चाहिँ यो चाहिँ गर्न दिन हुँदैन, किनभने हाम्रो भनाइ पनि कुलमान कमसेकम प्रतीक छ, एउटा जनजातिको एउटा प्रतीक बनेको छ, त्यो पनि काम गरेर देखाएको, माने त्यसै खालि पोलिटिक्स गरेर हिँडेर चाहिँ भोट ल्याएको होइन कि त्यो प्राधिकरण खत लोड सेडिङमा त्यत्रो लोड सेडिङमा हामीलाई बचाइदियो, ऊ चाहिँ हाम्रो त्यो जनार्दन शर्मा मिलेर बचाइदिए। आज चाहिँ त्यो टाट पल्टेको ढुकुटी उसले चाहिँ भरिदिएको छ। त्यस्तो व्यक्तिलाई त्यहाँ thank you thank you thank you.
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। विषयवस्तुको प्रारम्भ प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले दिएको वक्तव्य सम्बोधनबाट तातेको राजनीतिक परिस्थिति र अहिलेसम्म माओवादीको नेतृत्वले यसप्रति नदेखाएको चासो, विशेष गरी गणतन्त्रका पक्षधर हौँ भनेर विगतमा माओवादीले जसरी भन्ने गर्थ्यो, तर अहिले यो वक्तव्यबाजीलाई लिएर कुनै खालको प्रतिक्रिया माओवादीले दिइरहेको छैन। अब इतिहासको कालखण्डमा हेर्ने हो भने चुनवाङ बैठकभन्दा अगाडि नै माओवादी र राजा मिलेर सरकार बनाउने भन्ने खालको त्यति बेला एउटा कोर्सको छलफल भएको थियो, तर त्यति बेला राजाले धोका दिए र माओवादीले गणतन्त्रको कोर्स अङ्गीकार गर्यो। अब आउँदा कता न कता राजनीतिको परिदृश्य, अन्तर्राष्ट्रिय परिवेश, राष्ट्रिय परिवेश, माओवादी र प्रचण्ड र पूर्व राजा पो मिल्छन् कि अब राजतन्त्र पो ब्यौताउँछन् कि भन्ने खालको सन्देह पनि प्रकट भएको छ। समग्र राजनीतिलाई तपाईँले त इतिहासदेखि आजसम्म हेरिरहनु भएको छ, के देख्नुहुन्छ भन्नुहोस् त?
तपाईँले भन्दाखेरि अचम्म के लाग्यो भनेदेखि अहिले राजाको वक्तव्यको विरोध गर्ने सबभन्दा बढ्ता माओवादी नै हुन्। प्रचण्डले त त्यो मञ्चमा जुन बोलेको थियो नि, आक्रोशित अनुहार थियो, आत्तिएको अनुहार थियो र पछि नेक्स्ट बोल्ने बाबुराम भट्टराई हुन्, दुईवटा। बरु यतातिर गगन थापा पनि खासै चासो गर्न दिनु पर्दैन भने एक्जाम्पल। त्यसैले यतापट्टि चाहिँ यो कङ्ग्रेस भयो, यो एमाले भयो, यिनीहरू त्यति चासो दिएको छैन। माओवादीले बढ्ता चासो दिएको छ यसमा, माओवादीले नै बढी चाहिँ नि त्यसको अगेन्स्टमा बोलिरहेको छ कि। सो देयरफोर अचम्म के लाग्छ भनेदेखि किन माओवादीले बढ्ता बोल्यो अरूले भन्दा?
हो हो।
हुन त प्रतिपक्षमा छ मैले मान्दछु, त त्यही पनि माओवादीले बोल्नु र प्रचण्डको त्यो बडी ल्याङ्ग्वेजमा जुन हेरेँ नि, राजाको विरोध गर्दाखेरिको बडी ल्याङ्ग्वेज चाहिँ नि यो विचित्रको थियो कि आक्रोश, रहर, आत्तिएको पनि थियो। किन माओवादी आत्तियो बोल्नु सक्यो? राजाले त सोधे, राजाले जे भनेका छन् नि त्यो हामीले बोलेकै कुरा हो। त्यो सबै मुलुक चौपट अवस्थामा छ, ऋणमा डुबेको छ, पलायन भएका युवाहरूलाई पलायन गर्न परिरहेछ, चाहे त्यो शिक्षाको लागि हो, चाहे त्यो रोजगारको लागि जाने छ। हाम्रो कल कारखाना चलेका छैनन्, खेती किसान गर्ने व्यक्ति छैनन्, अब हाम्रो प्लेन युरोप जान सक्दैन। अब आजको दिनमा चाहिँ नि 4वटा प्लेनमा 3टा थन्किया छन्। गर्दाखेरि हिजो बम्बे जाने मान्छे अलपत्र, क्वालालम्पुरबाट आउने मान्छे अलपत्र भने यस्तो दशा छ हामीहरूको। यतिसम्म तल 7 सालदेखि यता भन्नु छ हाम्रो झन् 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 खस्किँदै गएको छ। ऋण तपाईँको र मेरो टाउकोमा 1 लाख त हरेक व्यक्ति भइसक्यो भनेदेखि अहिले मैले सुनेको अनुसार 15 खर्ब चाहिँ नि अरू ऋण चाहिँ हाम्रो टाउकोमा छ।
भइसक्यो।
हाम्रो जिडिपीको कति त अब लोनमै जाने भइसक्यो। भनेदेखि भ्रष्टाचारमा चुर्लोमा डुबेका छौँ। ग्रे लिस्टमा हामीलाई पर्यो, जुन पहिले 14 सालमा पर्यो, अहिले आएर पर्यो। भनेदेखि कता गएको छन् मुलुक? सो राजाले जे बोल्यो कि मुलुक अब ठिक अवस्थामा छैन, मलाई साथ दिनुहोस् भनेर उनले भने, ठिक छ। हामी भन्छौँ राजाले हामीले साथ दिने हो कि राजाले हामीलाई साथ दिने हो र त्यो पो त। सो the whole thing आज पुरो संसारको नेपालकै माहौल चाहिँ कसो भनेदेखि यो अहिलेको राजनीति गर्ने पार्टीहरू, दलका नेताहरू र अहिलेको सिस्टम, यो सिस्टम संसदीय व्यवस्था भ्रष्टाचारको अड्डा नै भएको छ। संसदीय पार्लियामेन्ट भनेको सिस्टममा चाहिँ नि आज भ्रष्टाचारको कम्प्लिट चुर्लुमा डुबेको अड्डा भएको छ। यस्तो भएको छ कि भ्रष्टाचार संसदीय व्यवस्था मौलाउने, संसदीय व्यवस्था भ्रष्टाचारले उठाउने। आज मात्रै
संसद चाहिँ भ्रष्टाचारीहरूको अखडा भयो।
एब्सोल्युटली। दोस्रो कुरा हाम्रो बेरुजु, आजको दिनमा पेपर पढ्नुहुन्छ भने बेरुजु यो 79-80 देखि अहिलेसम्म चाहिँ करिब चाहिँ नि मैले सुनेको चाहिँ नि कति खर्ब बेरुजु परेको छ। यसमा यो बेरुजुको महालेखा लेखा परीक्षाले बुझाउँदो रहेछ प्रतिवेदन चाहिँ नि राष्ट्रपतिलाई, राष्ट्रपतिले पठाउँछ त्यो क्याबिनेटमा र पार्लियामेन्टमा। सभामुख पनि यसमा जिम्मेवार छन्, प्रधानमन्त्री जिम्मेवार छन्, राष्ट्रपति जिम्मेवार छन्। आज हरेक वर्ष बेरुजु यत्रो पैसा कहाँ गयो त?
14 खर्बको एमाउन्टमा छ।
14 त्योभन्दा बढ्ता छ अहिले त। म सुन्छु सबै गयो चाहिँ करिब 50 कति खर्ब पुगिसकेको छ अहिले सुन्छु है। भनेदेखि कसैलाई चासो छैन, त्यो पैसा कहाँ गयो त, कहाँ गयो त? यत्रो पैसा हामी ऋण बोक्दै जाने, हामी ऋण बोक्दै, अनि यो हुने, अनि राजालाई नबोलोस् त। अघि राजा हेर्नुहोस् प्यालेसबाट खुसुक्क गयो, राजाको पृष्ठभूमि छोड्नुहोस् अहिले, त्यो त माओवादीको पृष्ठभूमि छ, प्रचण्डको पनि छ, एमालेको पनि छ, कङ्ग्रेसको पनि छ। तुलना गर्ने हो भने त कालखण्ड अनुसार, परिस्थिति अनुसार विभिन्न कालखण्डमा जति जति अन्याय अत्याचार भयो त्यो कालखण्डको लागि त्यो नै पर्याप्त थियो। कङ्ग्रेसले एक जमानामा महेन्द्रलाई पनि बम हानेकै हो, पैसा अपहरण गरेको, उसले पनि सेना हाइज्याक र सेना पनि परिचालन गरेको, उसले आफ्नो सेना, के कोही फरक छैन।
प्लेन हाइज्याक पनि गरेको। पृष्ठभूमि हेर्ने हो भने कोही दुधले नुहाएको छैन।
खालि कालखण्डमा अलि बढ्ता र कम त्यो कालको अनुसार गरेको भनेदेखि तब आज राजाले त्यसपछि त खुसुक्को दरबार छोडे, खुसुक्कै छोडे, नागरिक गएर बसे।
हजुर।
र त्यसपछि राजाले याद गर्नु होला कहीँ बोलेको थिएन, खालि जहाँ जान्थे जनताले उनलाई चाहिँ फुलमाला वर्षाउने, जनताले भन्ने राजा आऊ देश बचाऊ भन्ने, राजा बोलेको छैन। अहिले आएर पहिलोचोटि राजाले बोले। क्वेसन is किन त भन्दाखेरि मैले हेर्दाखेरि देशको भित्र राष्ट्रियमा हिसाबमा चाहिँ नि देश यतिसम्म गयो कि अब राजाले पनि त्यो माने जे भए पनि पृथ्वीनारायण शाहले बनाएको राज्य हो यो, जे भए पनि त्यसपछि गएर उनकै वंशले बनाएको कुरा जब खत्तम भएको देखेपछि कहीँ न कहीँ त अलिकति इज्जत भएको व्यक्ति त बोल्छ भयो।
तर फ्रन्टमा हेर्ने हो भने फ्रन्ट लाइनमा राजाको अभिव्यक्तिबाट सबैभन्दा तर्सेको चाहिँ नेकपा एमाले देखिन्छ अहिले। तपाईँ संसदमा हेर्नुभयो भने नेकपा एमालेका सांसदहरू र राप्रपाका सांसदहरूको जुहारी त्यो पनि देख्न सकिन्छ।
हो, मैले देखेको छु ज्ञानेश राईकोदेखि मैले, र ज्ञानेश राईले बोले सबै कुरा ठिक छ, त्यो अरूले बोलेको म सुन्छु नि खालि त्यो पार्टीमा बोल्नुपर्ने कुरा बोलिरहेको छ, तर सत्य कुरा चाहिँ नि मुलुकको स्थिति अनुसार बोलेको चाहिँ नि एमाले छैन। प्रचण्ड तर्सेको छ, बाबुराम तर्सेका हुन्, त्यो बोली तर्सेको छ। एमाले आफ्नो सरकार जोगाउनलाई, आफ्नो पार्टीको चाहिँ इज्जत जोगाउन बोलिरहेको छ, कङ्ग्रेस बोलेको छैन।
अब यस्तै वक्तव्यबाजी दिँदै गऱ्यो भने राजालाई लगेर जेलमा राख्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू
त्यो पनि भने ट्राई गरौँ न त।
डाक्टर भवानी भट्टराईले नै दिनुभयो।
माने यिनीहरूले चाहिँ नि आत्तिएपछि मान्छेले विवेक गुमाउँदो रहेछ, विवेक गुमाउँछ के मान्छेको बुद्धि र विवेक, बुद्धि भएको मान्छेको पनि विवेक गुम्यो भनेदेखि चाहिँ नि त्यो अन्तपण्ड बोल्छ कि
भनेको डाक्टर बाबुराम भट्टराईले विवेक गुमाएको हो त्यो।
गुमाएको। प्रचण्डले रिसमा उनले विवेक गुमाउँदैछन्। बाबुराम त्यति बुद्धिमान मान्छे, हामीले त बाबुराम त धेरै बुद्धिमान मान्छे हो नि त, पढाइ लेखा भनौँ न,
बरु वस्तुनिष्ठ बोल्ने मान्छे हो भनेर भनिन्थ्यो।
तर उनी ठिक थिए। तर अहिले आएर चाहिँ उनले स्टडी यिनीहरूले के गर्नु पर्यो, बाबुराम जस्तो व्यक्ति, प्रचण्ड भन्दिनँ, बुद्धिजीवीमा कहलाएको बाबुराम हो नि। बाबुरामले के गर्नुपर्छ भने विश्लेषण गरेर के भयो त मुलुकको गल्ती, 7 सालदेखि अहिलेसम्म हामी किन यही दल दलमा फसिरहेका छौँ, सरकार बनाउने, सरकार तोड्ने, गठबन्धन बन्ने, यो बन्ने, ऋणमा डुब्ने, मुलुक डुब्ने, फेल स्टेटतिर गइरहेका छौँ। हामी र थाई एयरवेज एकै सालमा सुरु गरे, रोयल नेपाल एयरलाइन्स र थाई एयरवेज एकै छ। आज थाई खस्किकन फेरि कम्प्लिट उठेर आइसक्यो। हाम्रो हेर्नुहोस् नेपालको अवस्था, आज 4 प्लेनमा 3 प्लेन डाउन लागि हिजो र आजको दिनमा अल्पत्त परेका छन् चाहिँ भने मतलब किन त्यो अवस्था? बाबुरामले त्यो विश्लेषण गर्नु पर्थ्यो, गरेनन्। बाबुरामले फेरि त्यो के अर्को तर्फ गर्नु पर्थ्यो, उनीहरू त आखिर माओवादी, उनी संसदीय व्यवस्थाको माहिर त होइन, उनले बुझ्नु पर्थ्यो कि हामी माओवादी हौँ, हामीले संसदीय व्यवस्था मान्ने होइन, तपाईँ यो संसदीय व्यवस्थाले के गर्यो त नेपाललाई भने त्यो विश्लेषण गर्नुपर्छ, पर्दैन, अनि पो बोल्नुपर्छ त। आज मैले हेर्दाखेरि कम्प्लिटली हामी डुबेको अहिले डेमोक्रेसी हामीलाई चाहिन्छ, लोकतन्त्र नै हामीलाई चाहिन्छ, डिक्टेटरसिप हामीलाई चाहिँदैन। तर डेमोक्रेसीमा अनेक रास्ताहरू छन्। एउटा छ कार्यकारीतिर, अर्को छ इजरायलको जस्तो कार्यकारी प्राइम मिनिस्टरतिर, एउटा छ कार्यकारी राष्ट्रपतितिर, त्यो पनि डेमोक्रेसी हो, पुरा डेमोक्रेसी हो, अमेरिकामा चलेको छ। अब हाम्रो खालको डेमोक्रेसी बेलायतमा, इन्डियामा चलेको छ भनेदेखि अब हामीले चाहिँ विभिन्न कोणमा हेर्दाखेरि हाम्रो लागि हाम्रो भूगोल, हाम्रो अशिक्षा, हाम्रो गरिबी, हाम्रो यहाँका लोभी पापी यी चाहिँ यो नेताहरू हेर्दाखेरि हामीलाई अब आएर संसदीय व्यवस्था यो खालको पार्लियामेन्ट सिस्टम हामीलाई चाहिएन।
बेलायतमा चले संसदीय व्यवस्था नै छ बेलायत।
अब हामीले कार्यकर्ता जानुपर्छ। हिजो मैले देखेँ प्रचण्डको पनि अहिले यो कुन मिटिङहरू उसमा चाहिँ उसले पनि हिजो कार्यकारी भनेर बोलेका छन्।
बालेन र हर्क साम्पाङ कार्यकारी भएर आउँछन् भने मलाई कुनै आपत्ति छैन, टाउको दुखाइको विषय छैन।
त्यो होइन, हिजो उनले चाहिँ नि उनको चाहिँ नि बटम लाइन हाम्रो चाहिँ अब संशोधनमा चाहिँ नि कार्यकारी भनेका छन्। हिजो बोले प्रचण्ड, इलेक्सन अगाडि बोलेका थिए, इलेक्सन अगाडि म इलेक्टेड भएर आएपछि म चाहिँ नि कार्यकारी राष्ट्रपतिको म उसमा वकालत गर्छु भनेका थिए। प्रधानमन्त्री हुने बित्तिकै छोडे त्यो सबै, बिर्से, पद पाइहाले किन गर्थे। अहिले आए दुःख पाए, अब फेरि चाहिँ नि उही भगवान्ले सम्झे कार्यकारी चाहिँ जाउँ भन्नु थाले कि हिजो त्यो आएको छ नि हामीलाई हाम्रो बटम लाइन
उही अप्ठ्यारो परेको बेलामा भगवान सम्झे जस्तै उसले कार्यकारी सम्झिए।
दुःख में सुमिरन, दुःख में सुमिरन सब करे, सुख में करे ना कोई। कबीर, महाकबीरको भाषण हो, माने ऊ हो, दोहा हो सन्त कबीरको। दुःख में सबैजनाले भगवान्लाई सम्झिन्छ, दुःख में सुमिरन सब करे, सुख में करे ना कोई। कसै सुखमा चाहिँ भगवान् सम्झिँदैन, त सुखमा सम्झ्या भए पो दुःखमा भगवान् तिमीलाई सम्झिन्छ त भने त्यो चाहिँ दुःख में सुमिरन सब करे, सुख में करे ना कोई, सुख जो सुख में सुमिरन करे दुःख कायको होए। अब प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि नै यो वकालत गरेर त्यो संशोधनको बिल चाहिँ नि पार्लियामेन्टमा गरे भए दुई तिहाईको त पार्टी थियो, गर्न सक्थ्यो नि, गरेन नि। अब अहिले आएर गर्दैछ, उनको अहिले स्ट्रेङ्थै छैन होइन। सो यसै दुई जिब्रे पोलिटिसियनहरू भएपछि यो सबै हेर्दाखेरि राजाले अहिले के देख्यो भने राष्ट्रिय माहौल र अन्तर्राष्ट्रिय माहौल, ट्रम्पको उदयता र मोदीको अहिलेको चाहिँ भयङ्कर पपुल्यारिटी, इन्टरनेसनल पनि नेसनल पनि। सो उतातिर मोदीको भयङ्कर पपुल्यारिटी संसारभरि नै र इन्डियामा ट्रम्पको चाहिँ नि संसार थर्काउने खालको स्ट्रेङ्थ हुने बित्तिकै र ट्रम्पले नेपालको बारेमा नामै जोइकन बोलेको छ। राजाले देख्यो अहिले राष्ट्रिय माहौल त कम्प्लिट मुलुक खत्तम छ, सबैले राजा आउला भन्ने बेला भनिरहेका छन्। उता इन्टरनेसनल पनि यो ग्रुप र खास गरी जो चाइनासँग मिलेको ग्रुपलाई चाहिँ नि ट्रम्पले अहिले चाहिँ नि राम्रो नजर चाहिँ हेर्दैन। गर्दाखेरि राजाले सायद देखे कि यही टाइम हो टक्क बोल्ने, कमसेकम तुरुन्त विद्रोह नहोला, तुरुन्त परिवर्तन हो, तर उनले चाहिँ नि त्यो रिपल चाहिँ नि एउटा गोटी चाहिँ नि फालेका छन्।
अब डाक्टर साहब, तपाईँ त अब नागरिक समाजको अगुवा पनि होइन, अब एक किसिमले राजनीतिक एउटा पुरानो चिन्तक पनि, तपाईँले त सबै कालखण्डलाई पनि नजिकबाट हेर्नुभयो, नेपालका राजनीतिक परिवर्तनहरूमा आफै पनि सहभागी बन्नुभयो।
हो
अहिलेको स्थितिमा अब 12 वर्षमा नफर्केको खोलो कहिल्यै फर्किँदैन भनेर पनि भनिन्छ।
हो
18-19 वर्ष भइसक्यो राजतन्त्रको बहिर्गमन भएको पनि।
हो।
यो स्थितिमा राजतन्त्र फर्किन सम्भव देख्नुहुन्छ डाक्टर साहब?
सी सबैले यो अहिले मलाई अहिलेको हाम्रो काम गर्ने महेन्द्रले पनि त्यही मलाई भन्यो, होइन डाक्टर साहब अब त राजतन्त्र पो फर्किने हो कि? मैले उसलाई पनि त्यही भने, राजतन्त्र फर्किने भने अर्थ पहिले बताऊ मलाई। राजतन्त्र फर्किने भने कस्तो खालको राजतन्त्र फर्किने? एउटा चाहिँ बताउँछु।
यसले के अर्थ राख्छ नेपालमा?
पञ्चायतकालको त्यो डिक्टेटरसिप टोटल पावर भएको राजतन्त्र त होइन होला भने, ओके। 46 सालमा राजाले सेरेमोनीले बनाएका थिए, तर आर्मी साथमा दिए, त्यो दिने बित्तिकै त्यसले त त्यो नै बिग भइदियो। त अहिले आएर हेर्दाखेरि राजालाई पनि मेरो विचारमा आज गणतन्त्रको लागि हामीले जनआन्दोलन गरेको थिएनौँ, जनयुद्ध पनि भएको थिएन। पछि ज्ञानेन्द्रको कुले गर्दाखेरि त्यहाँदेखि यो सबै माहौल ब्याकफायर भएको।
ब्याकफायर भएको।
त्यसैले यो अहिले राजतन्त्र फ्याँकिनुमा मेन हात त ज्ञानेन्द्रकै छ, ज्ञानेन्द्रकै छ, ओके। तब हामीले पनि जनआन्दोलन गऱ्यौँ, हामी पनि जेल गयौँ, आर्मीको ब्यारेकमा थुनेर राख्यो हामीलाई। त्यो गणतन्त्रको लागि थिएन, हाम्रो लोकतन्त्रको लागि थियो। अब अहिले आएर 18 वर्ष भयो, तपाईँले खुब राम्रो भन्नुभयो, 12 वर्ष कुलो फर्किन्छ। अब रामचन्द्र भगवान् पनि 14 वर्ष वनवासबाट फर्केकै हो भनेदेखि राजा ज्ञानेन्द्र अहिले नागार्जुनमा 18 वर्ष जति भयो है, 12 वर्ष पुरा भइकन 14 वर्षमा पुरा भइसक्यो।
भइसक्यो।
भनेदेखि अहिले आएर नेपालको स्थिति हेर्दाखेरि, जनताको अहिलेको विचार हेर्दाखेरि, जनताले को चाहना अहिले हेर्दाखेरि मेरो विचारमा अब हामीले कार्यकारीतिर जानुपर्छ, या राष्ट्रपति प्रणालीमा जाउँ, राजाले पनि लड्न पाउँछ, या प्रधानमन्त्री प्रणालीमा जाउँ, ताकि राजालाई कम्प्लिटली वंशज नै सेरेमोनियल, कम्प्लिट सेरेमोनियल बनाऊ, बेलायतको जस्तो, नर्वेको जस्तो, स्विडेनको जस्तो, डेनमार्कको जस्तो स्पेस त्यो या
भनेको राजालाई एउटा स्थानमा राखेर राष्ट्र प्रमुख राष्ट्रिय अभिभावकको रूपमा, संविधानको संरक्षकको रूपमा राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो।
एकदम एकदम मेरो विचारमा त्यो। अब मैले पहिले वकालत गर्थेँ कार्यकारी राष्ट्रपतिको लागि, तर राष्ट्र भन्ने बित्तिकै राजाले स्पेस पाउँदैन। त अहिले हेर्दाखेरि राजाले जनताको चाहना अहिले स्पेस दिनेमा गइसकेको छ, ओभरअल जनताको त्यो चाहना भइसकेको छ। त्यसैले त्यो सबै हेर्दाखेरि त्यही कुरा 62 63मा गराए भए मान्छे चुट्थे मलाई,
कतिपयले के भन्छन् भने जस्तो 62-63 सालको आन्दोलनमा 40 वर्षको यङ मान्छेले आन्दोलन गरेको व्यक्ति आज 60 वर्षको भइसक्यो होइन।
आज भइसक्यो,
अब उसले आन्दोलनमा सहभागी बन्न सक्छ, खास परिवर्तनगामी आन्दोलनमा होमिन सक्दैन ऊ।
सक्दैन।
अब यङहरू भर्खर गणतन्त्र आएपछि जन्मेका यङहरू आज भोटर भइसके, देश छोडेर पनि हिँडिसके कतिले होइन।
युवा पलायन गइसके।
अब यो स्थितिमा राजतन्त्रका लागि कसले लडिदिने, कसले आन्दोलन गरिदिने भनेर पनि भन्छन् मान्छेहरू।
राजतन्त्र अब हामीले के राजतन्त्र यो त्यो न, हामीले मुख्य हेर्नु मुलुकको हेर्नु पर्यो। मुलुकको स्थिति आज हेर्दाखेरि त यो पक्का छ कि हामीलाई यो संसदीय व्यवस्था हामीलाई डुबाएको छ। यो त 100% कसैले यसमा च्यालेन्ज गर्न सक्दैन। भनेपछि चेन्ज चाहिँ चाहियो।
भनेपछि संसद घाँडो भयो हामीलाई।
संसद हामीलाई घाँडो भइसक्यो। दोस्रो कुरा लोकतन्त्रभित्रै अर्को ट्र्याकमा हामी जानु पर्यो। संसदीय व्यवस्था एउटा ट्र्याक हो, भारत अपनाएको छ, बेलायतले अपनाएको छ, चलेको छ उनका, किन उनको अर्थतन्त्र स्ट्रङ, ब्युरोक्रेसी स्ट्रङ र उनको चाहिँ नि बेसिक इन्फ्रास्ट्रक्चर स्ट्रङ। बेलायत इन्डियाले पनि भारत बेलायतले नै स्ट्रङ पारिदिएको हो नि, त्यो टिकिराखेको छ। हामीको त्यो तन्त्र, हामीको त राणा शासनमा हरेक वर्ष पछि नै हुन्थ्यो, हरेक वर्ष मान्छेको टोटल परिवर्तन हुन्थ्यो। भन्दाखेरि हामीको त्यो ब्युरोक्रेसी पनि ठिक भएन र इन्फ्रास्ट्रक्चर बन्न। त्यसैले अब हेर्दाखेरि हाम्रो लागि लोकतन्त्र, यस लोकतन्त्र नै चाहिन्छ,
लोकतन्त्रको विकल्प छैन,
छँदै छैन, नत्र डिक्टेटरसिप आउँछ। तर लोकतन्त्रमा अनेक किसिमका चाहिँ ट्र्याकहरू छन्। हामीले अब अपनाउने कि त राष्ट्रपतीय प्रणालीमा कार्यकारीतिर या प्रधानमन्त्री कार्य जाउँ, जहाँ कि मन्त्रीहरू तिमीले पार्लियामेन्टबाट लिन पर्दैन, मन्त्री बाहिरैबाट लिनुपर्छ, विज्ञहरूलाई लिनुपर्छ, ताकि पार्लियामेन्टबाट लिँदा के हो भने आज उसलाई मन्त्री पद नपाउने बित्तिकै भोलिपल्ट प्रधानमन्त्री खुट्टा तान्न थाल्छ, अनि जहिले पनि सरकार ढल्ने, अनि उसले गुपबन्दी गर्यो, पैसा देशी विदेशी पैसा चलखेल गर्यो, त्यहाँ पार्टीलाई गर्यो, पैसा खुवायो, अनि आफू फेरि यो सरकार ढाल्यो, आफू आयो, ऊ ढाल्यो, अर्को आयो। अब त्यो चल्दैन। प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणालीमा गइजाउँ, ताकि चाहिँ नि अब मन्त्रीहरू चाहिँ कम्प्लिटली बाहिरबाट लिनुपर्छ संसद, र संसद सानो बन्नुपर्छ, नीति निर्माण, चेक एन्ड ब्यालेन्स, राष्ट्रपति या प्रधानमन्त्री चेक एन्ड ब्यालेन्स गर्न सक्ने, नीति निर्माण, बिलहरू पास गर्ने, त्यो खालको सानो जतिवटा डिस्ट्रिक्ट छन् त्यतिवटा पार्लियामेन्ट गरिदिउँ र हरेक पार्लियामेन्टको जिम्मा चाहिँ नि आफ्नो चाहिँ डिस्ट्रिक्ट चाहिँ नि तिमी गर, पैसा दिन्छौ त्यो गर, तर यो 500 400 जम्बो चाहिँ हामीलाई चाहिँदैन। सङ्घीयता चाहिँ छैन। सङ्घीयता देखिहाल्नु ट्रम्पले नै फ्रड भनिसकेको छ। सङ्घीयता हामी अब चाहिँदैन नै भने मलाई पनि भइसक्यो। म सङ्घीयताको एकदम पक्षधर हुँ, एकदम।
पक्षधर हुनुहुन्थ्यो।
किनभने 62-63मा हामी आन्दोलन गर्दाखेरि के देख्यौँ भनेदेखि जो पनि पोलिटिकल पार्टी नेता आउँछ नि, आउँछन् परबाट, अरे आउनु बित्तिकै काठमाडौँमै बसोबास, काठमाडौँमै घर, केन्द्रीकरण गरेपछि त्यो वाङ्ग भयो।
केन्द्रीकृत शासन भयो भने।
त्यसैले माओवादी आयो, भ्याक्युम भइदियो, त्यहाँ माओवादी आइदियो। त्यो अब हुनु भएन भनेर हामीले भन्यौँ कमसेकम उपेक्षित जनजाति, दलित, महिला, उनको के गर्ने, पहिले पहिचान दिने, त्यसपछि सम्मान दिने, अनि उत्थान दिने, उत्थान गरिदिने, तर त्यो लोकलले गर्नुपर्छ भनेर त्यो हिसाबले मैले पनि खुब वकालत गरेको हुँ। त अहिले हेर्दाखेरि त्यो त बिल्कुल काठमाडौँको पुरा रोग चाहिँ नि त्यहीँ सर्यो, भ्रष्टाचार टन्नै, मनपरी तन्त्र टन्नै। अब त्यो खालि व्हाइट एलिफेन्ट भयो, हामीलाई फ्रड नै भएको रहेछ बुझियो। अब त्यसलाई चाहिँ खारिज नै गर्नुपर्छ। हामी अब उपाय छैन, लोकतन्त्र यस हुनैपर्छ, तर ट्र्याक अर्को चेन्ज हुनुपर्छ
हुनुपर्ने शासनको विकेन्द्रीकरण थियो, भ्रष्टाचारको विकेन्द्रीकरण भयो होइन।
एब्सोल्युटली। अब चाहिँ नि
7वटा प्रदेश, एउटा केन्द्र सरकार, सबै जताततै भ्रष्टाचार गर्ने अड्डा बन्यो।
अब नो अड्डा नै बन्यो त्यति मात्रै। र त्यो अड्डालाई सबभन्दा पोषण गर्ने चाहिँ हाम्रो संसद हो। संसद देखिहाल्नु, संसदमा महत्त्व थियो भने संसद त टन्न भरिनु पर्थ्यो नि त। त मिडियामा देख्नु भएको छैन कति खाली सिट छ नि त्यहाँ, भन्नुहोस् मलाई। कोरम पुग्दैन। पार्लियामेन्ट कमिटीहरू 7वटामा एउटा मात्रै बस्न सकेका छैन, अरू बाँकी बस्न सकेका छैन, कोरमै पुग्दैन।
अब डाक्टर साहब 2064देखि 2072 सालसम्म हेर्ने भने खरबौँ रुपियाँ खर्च गरेर नेपालले बनाएको संविधान होइन, यो व्यवस्था 62-63को जगमा उभिएको, यो व्यवस्था आन्दोलनको जगमा उभिएको, 12 बुँदे सम्झौताको जगमा उभिएको व्यवस्था अब फेरि यसलाई डिरेल गरेर, यसलाई भत्काएर तहस नहस बनाएर हामी अर्को बाटोतर्फ लाग्दा देशले फेरि ठुलो क्षति गुमाउनु पर्ने हो कि?
हो, पर्दैन। किन पर्दैन भनेदेखि अहिले हामीसँग एउटा चान्स छ, हामीले विद्रोह गर्नु पर्दैन, अहिले आन्दोलन गर्नु पर्दैन, जनयुद्ध पनि गर्नु पर्दैन। हामीसँग अहिले पोलिटिकल पार्टीमा भएकाहरूमा पार्लियामेन्टमै उनीहरूले के बुझ्नु पर्यो भनेदेखि नेपाल हामी अब डुब्यो, अब यसलाई उठाउनु पर्यो, त्यति मात्रै सोच आइदियो। आफ्नो पार्टी होइन, आफ्नो पद होइन, आफ्नो पैसा कमाउने धन्दा होइन, आफ्नो भ्रष्टाचार कुरा होइन, राष्ट्र मात्रै सोचेर गरे भनेदेखि चाहिँ नि तब अहिले दुई तिहाई पुऱ्याउन इजिली सकिन्छ। त्यसमा चाहिँ नि हामी ती नै चेन्ज सिस्टम, लोकतन्त्रमा अर्को सिस्टममा जान सकिन्छ, आज पनि सकिन्छ। तर त्यो प्रोभाइडेड पार्टीहरू नेताहरूले देशको लागि केन्द्रमा राखेर पार्टी होइन, सो कल लोकतन्त्र अहिलेको त्यो होइन, मुलुक आफ्नो नेपाल तन्त्र हेरेर गर्ने हुन्छ। हिजो मैले एउटा मान्छे भनेको छु, राम्रो लाग्यो मलाई।
कसो भन्नुहोस् त?
इलेक्सन गर्नु अगाडि यो इन्डियाको टिभीमा भनेको थियो, इलेक्सन गर्नु अगाडि आफ्नो आफ्नो दल बन, दलको हिसाब विचार गर। त इलेक्सन भएर राज्य गर्न थालेपछि तब दलको वास्ता गर्नु हुँदैन, राज्यको वास्ता गर्नुपर्छ। त्यसैले आजको दिनमा जब मुलुक यस्तो खत्तम अवस्थामा गयो, हेर्नुहोस् तपाईँ बुझ्नुहोस्, तपाईँ त यङ हुनुहुन्छ, मेरा छोरा नातिहरूले नेपाल कुनै दिन टोटल बिकेको अवस्थामा देख्न पाउनु, तपाईँ नेपाल is on sale देखिहाल्नुभयो, सङ्घीयता अन सेल, धर्म परिवर्तन भयङ्कर सेल, नास्तिकता बनाएर धर्म परिवर्तन हो त्यो। हाम्रो अब त कस्तो भइदियो, अब त टोटल इन्टरनेसनल चलखेल हुने भयो कि हामी कमजोर भइदियौँ, युवाहरू छैनन्।
कोही पनि अब भनेदेखि यस्तो अब नेपाल त अब खत्तम छ, हामीले चिनेको नेपाल, तपाईँसम्मले पनि चिनेको नेपाल अब रहँदैन। त्यसैले अहिले बुद्धि पुऱ्याएर हामीले दलहरूलाई चाहिँ प्रेसर गर्नुपर्छ। यसमा माओवादी कार्यकर्ता गइसक्यो। एमाले पहिले हामीले चाहिँ 62-63 पछि अनि एमाले मानेको थियो, हामीलाई नै भनेको थियो कार्यकाजी प्रधानमन्त्रीले जान सकिन्छ भनेको थियो। कङ्ग्रेस मात्रै अडान लिएको थियो कि कङ्ग्रेसको केही बुद्धि अहिले छैन, किनभने उनको 7 सालदेखि त्यही ल्याए, त्यही नै उनको त्यो घोडाको यसो गरेर बसेका छन्, त्यही नै ठिक, त्यही नै ठिक, त्यही नै ठिक, बुझ्दैन केही परिवर्तन भइसक्यो संसार, नेपाल खतम हो।
घोडाको लगाम एकातिर फर्केपछि अर्कोतिर फर्काउनु जानेन।
उनीहरूको चाहिँ त्यो बुद्धि यिनमा भएन कि झन् अहिलेको कङ्ग्रेस त कङ्ग्रेसै होइन, यो त माओवादी या एमाले भाइ भाइ पार्टी भइसकेको छ। अहिले देउवाले त कङ्ग्रेस खतम पारिसक्यो सिद्धान्त।
डाक्टर साहब, अहिले यो 2/3 बहुमतको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकारको राजनीतिक चाम कति देख्नुहुन्छ?
नथिङ,
जनताले कतिको वाइ वाइ गरेको पाउनुहुन्छ?
खतम। यो त अहिले त
कति राम्रा काम गरिरहेका छन् ओलीले, के देख्नुहुन्छ डाक्टर साहब?
यो त अभिशाप हो। अहिले त यो त जुन किसिममा हेर्नुहोस्, जहिले पनि बुझ्नुपर्छ कि चाहिँ नि रिजल्ट त होला, एक पोइन्टमा होला, तर त्यो रिजल्ट ल्याउने जुन चाहिँ व्यवस्था छ नि त्यो इम्पोर्टेन्ट। तपाईँ थाहा छ, तपाईँ एससी दिनुमा एसएलसी दिनुभएको छ होला होइन?
एसएलसी दिएको।
हामी त्यो बेला हामीलाई पनि पढ्दाखेरि के भन्थ्यो टिचरहरूले, तिम्रो आन्सर ठिक होला तर तिम्रो तरिका गलत छ भने तिमीले फुल मार्क पाउँदैनौ है, तर तिम्रो आन्सर गलत छ तरिका बिल्कुल ठिक छ भनेदेखि तिमीले 90% पाउँछौ, हामीलाई भनिया हुन्थ्यो। सो उहाँलाई भन्थ्यो कि नि सोझै आन्सरमा मात्रै नजाऊ, तरिका मिलाऊ भनेर हामीले म्याथमेटिक्सको लागि भन्थ्यो कि। अब यहाँ हेर्नुहोस् त, यो सरकार कसरी बन्यो? रातारातको भयङ्कर षड्यन्त्र र भ्रष्टाचार बनेको छ रातारातको। त्यस्तो सरकारले कसरी त्यहाँनिर के दिन सक्छ? दिन सक्दैन। उसले जुन अब के हुन्छ, जसरी म आएँ त्यसरी अर्कोले माटि ढाल्छ, अनि जुनमा पनि सेक्यो। अहिले उसले देख्नु, जुनमा पनि सरकार परिवर्तनको कुरा गरेको छ, जुनमा सरकार परिवर्तन हुन्छ माने विदेशी लागिरहेको छ भनिरहेको छ भनेदेखि त्यो त्यस्तो डरै डरमा बसेको सरकार कसरी
प्रधानमन्त्री आफैले भन्नुभयो ओलीले, हामीलाई चाहिँ जेलमा हालेर षड्यन्त्र भइसक्यो, हामीलाई फसाइने भन्नुभयो अझ होइन, हामीलाई थुनिने स्थिति भइसके पछाडि चाहिँ हामी मिल्न बाध्य भयौँ शेरबहादुरजी र म भनेर त उहाँले आफूले खुलेआम मञ्चमा भन्नुभयो।
या हो। अब यो त्यो उहाँले आफ्नो काल्पनिक कुरा गरेर, किन प्रचण्डले कुनै हालतमा ऊ आफै मुछिसकेका हुनाले जति मलाई थाहा छ नारायण काजीले त्यत्रो काम गरे।
हजुर।
नारायण काजी र प्रचण्ड त्यो बेलामा एज अ गृहमन्त्री, मैले भनेको 7 सालदेखि यता नभएको काम नारायण काजीले गरे, कत्रा कत्रा भ्रष्टाचारको मुद्दा ल्याए र हामीले हेर्दाखेरि त्यो सुरुमा चाहिँ नि प्रचण्डले पनि साथ दिए देखिएको थियो, तर त्यो देखियो पछि गएर यसरी नारायण काजीले त्यो बाइपास गर्दै गर्दै हुँदा हुँदा उसलाई सन्टिङ गरेर चाहिँ नि परराष्ट्र मन्त्रालयमा पुऱ्याइदिइहाले।
आहा।
नारायण काजीले गर्न सक्ने कुरा गर्न पाएन। नारायण काजीको एकदम उद्देश्य ठिक थियो, तर उसलाई गर्न दिएन, प्रधानमन्त्री पनि दिएनन् र उनका ओली सोली सबै मिलेर दिएनन्। हेर्नुहोस्
तर पछिल्लो समय रवि नै गृहमन्त्री भएपछि पनि एक खालको छानबिन चाहिँ प्रहरी नै बुढा नीलकण्ठ र दरबारसम्म पुगेको भन्ने कुराहरू पनि आइरहेको थियो।
नै रवि लामिछानेको पनि अर्को कुरा यो हो कि त्यो तरिका त्यो गरेको जग हेऱ्यो भनेदेखि रवि लामिछानेले गृहमन्त्री किन बनेका थिए? तँलाई भन्टारमा चाहिँ अरूको भ्रष्टाचारको लागि हो, आफ्नो बचाउनुको लागि गयो त, देख्नु भएन? उनले त बुझिसक्यो क्लियरली। उनी मलाई गृह मन्त्रालय नै चाहिन्छ भनेको कारण के छ भने एउटा आफ्नै गर्नुसम्म कुकृति गरिसकेका रहेछन्, प्रशस्त पैसा खाएका रहेछन् यिनले, र अटर्नी जेनरललाई पनि बकाए हेर्नुहोस् लिखित रूपमा, र पुलिसको चिफलाई पनि पार्लियामेन्ट कमिटीमा ल्याएर उनलाई बकाउँदाखेरि रवि लामिछाने त्यहाँ बस्थ्यो, जब उसले त्यहाँ बस्ने कामै छैन, उसलाई निम्ता पनि गराएर हिँड्छ। सो एज अ गृहमन्त्री उसले लिएको त्यो कारण रहेछ। अहिले हेर्नुहोस्, अहिले
भनेको फ्रड नै रहेछ रवि लामिछाने होइन,
एब्सोल्युटली अहिले हेर्दाखेरि त कम्प्लिट फ्रड रहेछन्। अब म त अर्को बताउँछु, अहिले हामीलाई यो टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ नि, हेर्नुहोस्।
ग्रे लिस्टमा।
अब भन्छ नि हामी फुत्किनलाई राष्ट्र ब्याङ्कले अब गरिरहेको छ, उसले गर्लान्, तर जबसम्म भ्रष्टाचारको गन्ध र कालो दाग नै प्रधानमन्त्रीहरूलाई नै लागिसकेको छ र त्यो अनुसन्धान गर्ने जुन निकाय थियो त्यसलाई प्रधानमन्त्रीको कार्यालयमै ओलीले तानिसके राखे, गृह मन्त्रालयमा राखेपछि अनि हामीले के भन्ने? रवि लामिछानेले गृहमन्त्री बने आफ्नो कर्तव्य लुकाउनलाई, ओलीले त्यो सबै त्यो गृह मन्त्रालय तानेर पार्लियामेन्टबाट पास गरेर त्यो अनुसन्धान त्यो भ्रष्टाचारको चाहिँ शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको प्रधानमन्त्री कार्यालयमा लिएर राखे नि।
सम्पत्ति शुद्धिकरण।
त्यसपछि दुईवटा प्रधानमन्त्री, देउबा पनि प्रधानमन्त्री भए, तर मलाई लाग्छ त्यो बेला ओलीले राम्रोसँग तिनैजना सल्लाह बस्यो, सल्लाह गरेर हामी फस्छौँ, हामी बस्छौँ लागि प्रधानमन्त्री अन्तर ल्याउँ, किनभने आज उनले बच्यो होला हामी तिनैजना घुमिफिरिकन प्रधानमन्त्री हामी नै हुने हो, हामी माथि चार्ज आउँछ आउँछ आइसकेको छ भने सबैलाई थाहा छ कि एकै भ्रष्ट हुन्।
प्रचण्ड पनि प्रधानमन्त्री।
देउवालाई पनि थाहा छ म कति भ्रष्ट छु, उसले पनि थाहा छ म कति। अब देखेँ उता गिरिबन्धु छ, उता कम्बोडिया छ, देउवा प्रचण्डलाई थाहा छ कहाँ कहाँ छ। र हेर्नु, जबसम्म तपाईँको प्रधानमन्त्रीहरू नै यस्तोमा पसिसकेपछि हामीलाई ग्रे लिस्टबाट कसरी हटाउँछन्? हटाउँदैन नि। त्यसैले मैले भने अहिले यो छैन हो।
यथास्थितिमा सम्भावना छैन ग्रे लिस्टबाट हट्ने।
अब यहाँ नेपालमा यस्तो परिस्थिति आएर यी प्रधानमन्त्रीहरूलाई नै कारवाही गरेर भ्रष्टाचारी माने ऊ पुष्टि नै भइदियो र यिनलाई चाहिँ जेलै ठोक्न सक्यो भनेदेखि अनिखेरि संसारले बुझ्छ कि अब नेपाल सिरियस छ। त अब जबसम्म टप मोस्ट बाबा प्रधानमन्त्रीको तहसम्म कम्बोडिया संसारले देख्ने गरिकन कम्बोडियामा आइसक्यो, यो उसले चाहिँ यो टङ्क दाहालले भन्नुभन्दा अगाडि त यो 2 वर्ष अगाडिदेखि त इन्टरनेसनलमा यो कुरा चलिसकेको रहेछ नि त। भने बिचरा दुर्गा प्रसाद फस्या मात्रै हो,
ग्लोबल वाच एनालाइसिसदेखि सबैले निकालेकै कुरा हो यो।
निकालेकै हो, ग्लोबलले निकालेको हो। भनेदेखि अब प्रचण्डको जन्मसँग त्यत्रो पैसा खाएको बाबुरामले भनेका छन्, ऊ त सेरा दरबार कुरा आइसक्यो। यतिसम्म प्रधानमन्त्रीहरू परेपछि यिनलाई केही कारबाही नहुन्जेलसम्म कसरी हामी ग्रेन लिस्टमा निस्कन सक्छौँ? अरू कसलाई समात्ने?
त्यो एमालेका नेताहरूले के भन्छन् भने दुर्गा प्रसाईले आखिर हल्ला गरे, यो फर्जी चाहिँ प्रमाण ल्याएर हल्ला गरे भनेर भन्छन्।
है, अब त्यो तपाईँहरू मिडियाले पनि हामीले बुझेको मान्छे बोल्न पऱ्यो कि कसरी हुन्छ त्यो, के नजाने गरेर माने प्रमाणसहित आइसक्यो। कम्बोडियाको उसमा कम्बोडिया अफिसियल गभर्मेन्टको पेपरमा नाम आइसकेको छ, सही त्यहाँ छ भनेदेखि चाहिँ अब के कुरा गरे? अब बेरुजु हेर्नुहोस्, र अहिले युएसएको पैसा खाएकोमा टङ्क दाहालले त पुरा लिस्टै निकालिसकेको छ नि त। कतिपय त त्यो जेन्युन हो, साइन्टिफिक कुरामा छ, कहीँ चाहिँ पारदर्शी रूपमा कुनै प्रोजेक्टको लागि छ, तर जहाँ चाहिँ नि हेजी छ नि पैसा खाए पनि हुन्छ भन्ने खालकोमा चाहिँ नि सम्झौताबाट त आएको पैसा त त्यो प्रशस्त मान्छे खाएका छन्। भनेदेखि यतिसम्म भ्रष्टाचारमा कसैलाई पनि अहिलेसम्म ऊ भएको छैन,
अब जुन किसिमबाट पर्सामा रवि लामिछानेका उप मुद्दा चल्ने भनेर हो हल्लाको बिचमा थियो, तर अहिलेसम्म मुद्दा चलाइएको छैन होइन।
छैन
यो भित्रभित्र अर्कै खिचडी पनि बाँकी रहेको छ, किनकि काङ्ग्रेस मुद्दा चलाउने अब पक्षमा छैन भनेर भनिन्छ होइन।
हो। स्योर
यो के देख्नुहुन्छ डाक्टर साहब तपाईँले?
हेर्नुहोस्, यहाँ नेपालमा खुट्टा ताना तानी हुन्छ। अब अहिले के छ भनेदेखि मै देख्छु कङ्ग्रेस अब सल बनाउन थाल्यो। दुईवटा कुरा, एउटा उसलाई डर भयो ओलीले हामीलाई ह्यान्डओभर गर्दैन, संसद सायद ह्यान्डओभर गरेर अगाडि नै विघटन गरिदिन्छ कुनै कारण देखाएर, कुनै अराजक स्थिति क्रिएट गराएर, या के यहाँ चलन चल्दैछ, राजा महेन्द्रले पनि गोर्खा काण्ड गराएर कु गरेकै हो, यहाँ त्यो त चलन चल्तीमै छ। त्यसैले ओलीले पनि मेरो विचारमा नि देउवालाई ह्यान्डओभर चाहिँ गर्दैन, यो मलाई पक्का विश्वास छ।
देउवाले विश्वास गर्न पर्दैन कि ओलीले प्रधानमन्त्री दिन्छौँ र खान्छौँ।
त्यो उनी पाउँदैन, ज्योतिषीले जति भने पनि उनले यो चाहिँ नि पाउँदैनन् र नपाउने अब कसै ओलीले गर्छ मलाई थाहा छैन। अब उनले संसद
होइन डाक्टर साहब, तपाईँले ठोकुई गरेर भन्न सक्नुहुन्छ यो ओलीले देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्दैनन्?
म त भन्छु डेफिनेट ओलीले दिन्न, दिन्न, कुनै हातमा गर्दैन, कुनै हातमा गर्दैन। यो त देउवाको यो चाहना मात्रै हो, उसले त पाउँदै पाउँदैन। यो त म अहिले बताइदिन्छु तपाईँलाई, 1.5 वर्ष बाँकी छ, उसले छोड्दैन, उसले छोड्दैन। तर अब कुरा के आउँछ भनेदेखि कङ्ग्रेसको हेर्नुहोस्, देउवाको चाहिँ के भएको अन्धो भएको छ अहिले।
यो काङ्ग्रेसले बुझेको छ कि छैन त यो विषय?
उसलाई त्यो ज्योतिषीले भनेको कुराले उसलाई अन्धो बनाएको छ। उसलाई के छ भने अब मेरो सबै स्टार्सहरू ठिक छन्, ग्रह दशा ठिक छन्, मलाई चाहिँ ठिक्कै यो टाइममा चाहिँ म प्रधानमन्त्री बन्छु। र ऊ ओलीलाई यति पनि चलाउन चाहँदैन। ओलीले जति गल्ती गरे पनि गर बाउ गर बाउ गर, मलाई चाहिँ प्रधानमन्त्री पद देऊ त्यस्तो उसलाई। तर शेखरले भनिसक्यो सरकार गलत दिशामा चलेको छ, एमाले करण भइरहेको छ। गगन थापाले भनिसक्यो नि यसरी चाहिँ एमाले हामीले हेप्दै गयो भने, हाम्रो अगेन्स्टमा गयो भने हामी पनि सुहाउँदैन भनिसक्यो। देउवामा बसेका छन् पावर लोभमा, तिनी मात्रै छन् अहिले। कङ्ग्रेसले के सोचेको छ भन्न अलिक गलत छ। देउवाले के सोचेको छ त्यही नै महत्त्वपूर्ण छ। देउवाले ज्यानकै अहिले उसलाई छोड्दैनन्, तर म भन्छु ओलीले ज्यानकै देउवालाई दिँदैन, यो पनि पक्का छ। त्यसैले कङ्ग्रेसमा अब युवाहरूले त्यहाँ शेखरले गगनले यिनीहरूले चाहिँ मिलेर के गर्न सके महासमिति
भनेको ओलीले चाहिँ अब 16 महिनामा छोड्छु, 17 महिनामा छोड्छु भनेर भन्छ नि, त्यो चाहिँ ललिपप देखाएको मात्रै हो।
न, त्यो चान्स छैन, त्यो चान्स छैन, त्यो उनले धोका दिएकै हो। हेर्नुहोस्, म त भन्ने कसरी यो सरकार आयो, सरकार कसरी आयो? आयो त भयङ्कर धोकाबाट आएको हो नि त। सरकार आएको त भयङ्कर धोका, प्रचण्डलाई त कम्प्लिट धोका दिएर ओलीले त त्यो दिन प्रचण्डले सोधेका रहेछन् ओलीलाई चाहिँ नि, होइन ए तपाईँ सरकार त परिवर्तन गर्न खोज्नु भएको छ भन्दा होइन कहाँ हुन्थ्यो, हामी गर्ने होइन, देउवाले बरु बकेछ नि त्यहाँदेखि हो हाम्रो त सही भइसक्यो भनेको छ नि त। त्यस्तो धोका दिने देउवाले ओलीले र देउवाले थाहा छ कि त्यस्तो धोका ओलीले प्रचण्डलाई दिएको छ भनेपछि चाहिँ नि के उसले चाहिँ नि साँच्चीकै चाहिँ विश्वास गर्नुहुन्छ कि उसले पाउँछ भनेर?
तर खटपट चाहिँ भयो यो दुई तिहाईको गठबन्धनमा पनि, काङ्ग्रेस एमाले नै अब मिल्न सक्ने स्थितिमा छैनन् भनेर भन्छन् क्या।
होइन, देउवा कङ्ग्रेस एमाले नभन्नुहोस्, देउवा र ओली भन्नुहोस्। ओली भन्नु त एमाले नै हो, त कङ्ग्रेस भन्नु चाहिँ कङ्ग्रेस होइन, देउवा नै हो। आज देउवा मात्रै हो र उनको गुरु आसेपासे मात्रै हुन् जो अहिले ओलीसँग कम्प्लिट टाँसिएर बसे लगन गाँठो बाँधेका छन्। न त अरूले चाहिँ नि they are scared कि अब यसले हामीलाई दिँदैन, हामीलाई एमाले करण भइसक्यो, मैले शेखरले भनिसक्यो एमाले करण गर्दैछन्, हामीलाई नेक्स्ट इलेक्सनमा के गर्ने हो के गर्ने हो, हाम्रो चाहिँ अस्तित्व गुमाउनु पर्ने हो कि भनेदेखि र फेरि सिद्धान्त छोडिसक्यो कङ्ग्रेसले। चाहिँ कङ्ग्रेसको हालत एकदमै खराब छ, केही गर्न सके गरोस्, तर कङ्ग्रेस अहिले जबसम्म देउवाको पछि ओलीको पछि जान्छ कङ्ग्रेस डुब्दै जान्छ, म अहिले बताइन्छु। र सिद्धान्तविहीन हुँदै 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 गएको कङ्ग्रेसले उठ्न सक्दैन, असम्भव छ। त्यसैले कङ्ग्रेसको चाहिँ जताबाट बेफाइदा छ, ओलीको जताबाट फाइदा छ।
त्यत्रो चाहिँ रविमाथि राजनीतिक प्रतिशोध भयो भनेर भनियो पहिला होइन, अब चितवनबाट रातारात उठाएर छानबिनका लागि भनेर पोखरा पनि पुर्याइयो, आधा रातमा बिउजाएर, मानवाधिकारका उल्लङ्घनका कुराहरू पनि त्यति बेला आए।
हो।
अब प्रकारान्तरले अहिले फेरि सरकार रविप्रति किन लचिलो बनिरहेको छ? संसदमा पनि टड्कारो रूपमा सासपाका सांसदहरूले सरकार लक्षित कुराकानी गरेका यति बेला देखिँदैन।
यसो किनभने
के देखिरहनु भएको छ डाक्टर साहब?
रवि लामिछानेको त्यो 21 भोटको म्याजिक नम्बर छ, म्याजिक बुलेट छ। कुनै पनि बेला कुनै पनि ठुला दलहरूलाई चाहिँ नि यताउति गर्न पऱ्यो भने त्यो रवि लामिछानेको सिट असाध्यै महत्त्वपूर्ण छ। ठुला दुई दल मिल्दाखेरि त्यो हुँदैन, तर ठुला दलमा ठुलो दल एउटा र अन्यसँग मिल्न पर्ने बित्तिकै त्यो हुन्छ। चाहे ओली अन्यसँग मिल्यो कङ्ग्रेस बाहेक, चाहे कङ्ग्रेस अन्यसँग मिल्यो ओली बाहेक, अथवा प्रचण्ड नै कोही मिल्यो भने पनि उसलाई पनि चाहिन्छ। सो त्यो म्याजिक बुलेट 21 अहिले रवि लामिछानेको पार्टीमा छ। रवि लामिछानेको त करियर अब गाह्रो छ, उसको अब डेफिनेटली गाह्रो छ, उसको त अब माने अब मान्छेले चाहिँ उसलाई विश्वास गर्न अब असम्भव छ।
पोलिटिकल करियर राइज हुने सम्भावना कतिको देख्नुहुन्छ?
पोलिटिकल करियर त जसको पनि राइज हुनसक्छ, किनभनेदेखि नेपाल भ्रष्टाचारै भ्रष्टाचार डुबेको छ मुलुक छ। यहाँ त पैसा खेलाएपछि कहीँबाट जित्न सकिन्छ, जितेर आउन सकिन्छ। वामदेवकै हेर्नु न, वामदेवले चाहिँ त्यो पहिले गृहमन्त्री हुँदाखेरि त उनकै पार्टीकामा प्रदीप नेपालले नै सायद मञ्चबाट बोलेका थिए कि कति टन सुन त उनले भित्र आएको त भन्थ्यो नि। भनेदेखि भ्रष्टाचारीहरू उठ्छन् तर के अस्तित्व उनको हुँदैन, उठ्छन् कहीँबाट जित्छन्, तर त्यो पोलिटिकल चाहिँ नेपाल हाँक्ने अवस्थामा पुग्न सक्दैन, त्यो चाहिँ कुरा छ। त्यसैले रवि लामिछानेको त्यो अहिले पनि उसको महत्त्व छ, उसको पार्टीको त्यो 21 सिट, म 21 20 सिट भने पनि महत्त्व छ अरू सबै पार्टीलाई। त्यसैले यहाँ खिचडी त पाक्दैछ, मलाई पनि थाहा छ,
भनेको यो सरकारभित्र अब खिचडी पाकिसकेको छ,
पाकेको छ। खालि देउवा मात्रै, देउवाको अडानले मात्रै अहिले टिकिरहेको छ।
देउवालाई मात्रै कन्भिन्स गर्न सकेका छैनन्।
देउवाले कन्भिन्स हुँदा पनि हुँदैन कि देउवामा के देख्छु भने उसको बेसिकली चाहिँ नि राम्रो माने त्यो नैतिकताको आधारमा चल्ने बुद्धि चाहिँ रहन्छ, उसको अनैतिक आचरण ठिक हिसाबले चल्न सक्दो रहेछ। तर कङ्ग्रेसको सिद्धान्तले नै खत्तम पार्ने व्यक्तिले म के भनौँ, आज गिरिजासम्म पनि कङ्ग्रेस सिद्धान्त के थियो, गिरिजापछि त टोटल आज कङ्ग्रेस सिद्धान्त हेर्नु न, माओवादीको सिद्धान्त पसिसक्यो, एमालेको सिद्धान्त पसिसक्यो, फर्स्ट पार्टी भएर दुईवटा पछि पछि एमाले र कम्युनिस्टको माओवादीको लाग्छ भनेदेखि त्यो पार्टीलाई के भन्ने? बीपीले भन्नुभएको थियो कम्युनिस्टलाई विश्वासमा पनि नगर्नु भने त्यहाँ त मिलेर गइरहेका छन्। त्यो सिद्धान्त खत्तम छैन। त्यसले कङ्ग्रेस अब 1.5 वर्ष पर्ख्यो भनेदेखि कङ्ग्रेसको अस्तित्व रहँदैन।
अब डाक्टर साहब, एउटा विषयवस्तु चाहिँ देशमा राजतन्त्रको मुद्दाको विषयलाई लिएर, पूर्व राजाको वक्तव्यबाजीको विषयलाई लिएर एक खालको चाहिँ असन्तुष्ट नागरिकहरूको एक खालको सेन्टिमेन्ट चाहिँ पूर्व राजाप्रति देखिन्छ। तपाईँले अगाडि पनि प्रकाश पार्नुभयो। कतिपयले के भन्छन् भने ल ज्ञानेन्द्रसम्मलाई राजाको रूपमा स्वीकार होला, त्यस पछाडि कसलाई राजा बनाउने त, पारसलाई राजा बनाउने भनेर पनि मान्छेहरूले भन्छन्।
मलाई यो विषयमा चाहिँ नि बीपी बाबुको चाहिँ त अब हामी कङ्ग्रेसमा जाउँ, सिद्धान्तमा जाउँ, कङ्ग्रेस आखिर ठुलो पार्टी त कङ्ग्रेस हो, डेमोक्रेसी। बीपीले जब चाहिँ उनको मृत्युदण्डको चाहिँ सुनाएको थियो उनलाई, त्यही पनि फर्केर जब विदेशमा इन्डियामा बसेका थिए, तर नेपाल डुब्न आँट्यो, किन इन्दिरा गान्धीले राजालाई खत्तम पार्न खोज्यो, राजा खत्तम हो भनेदेखि नेपाल खत्तम हुन्छ, बरु मलाई मृत्युदण्ड दिए तापनि म नेपाल बचाउन राजा र मेरो घाँटी जोडिया छ आज भनेर आएका हुन्।
सजायको
त्यो पहिलोको त्यो नम्बर 1। नम्बर 2, गिरिजाले त्यो बेसरी यता पनि 46 सालपछि त राजा राखेकै हुन्। वैसे यता पनि गिरिजाले बार बार माने बेबी किङ बेबी किङ कुरा गरे, पारस होइन, ज्ञानेन्द्र पनि होइन, उनको पनि पारसको पनि छोराको कुरा गरे, बेबी किङ भने। या गिरिजाले त्यो बाहिर वक्तव्य दिएका थिए।
रितेन्द्रलाई राजा बनाउनुपर्छ भनेर।
मलाई एक दिन सुशील कोइराला, सुशील बाबुले एउटा पार्टीमा भेट हो, त्यो बेलामा एकदम एक प्रकारले आन्दोलन चलिरहेको थियो। हामी गङ्गापुरतिरमा कुन पार्टीमा थियौँ, मलाई भेट भयो। अब सुशील बाबु अब चिनेकै मान्छे, उहाँले भन्नुभयो लौन डाक्टर साहब, मलाई भने यही हो, लौन डाक्टर साहब उभि उभि तपाईँले पनि आन्दोलनकारीहरूले तपाईँले पनि एकचोटि बेबी किङको वकालत गरिदिनु पर्यो, किनभने कङ्ग्रेस चाहँदैन थियो कि राजतन्त्र जाओस्, किन राजतन्त्र जाने बित्तिकै स्टेबिलाइजिङ फोर्स हुँदैन। आज देखिहाल्नु भयो नि, अब आज के भएको छ हेर्नुहोस् त, पाथिभरा काण्ड हेर्नुहोस् त, आज सबैतिर माहौल त कुन बेला नेपाल तित्तर बित्तर हुने अवस्थामा आइसकेको छ नि त। अरू सबै केन्द्रमा त खतम छ र अहिले बाहिर पनि मधेस भड्किसकेको छ, किन एकदम छिन्न भिन्न हुने अवस्था।
एउटा छिन्न भिन्न सबै भएको छ।
एउटा कुलमान घिसिङलाई सहन सक्दैन, महावीर पुनलाई सहन सक्दैन, बालन शाह मधेसीलाई सहन सक्दैन भनेदेखि तित्तर बित्तर अवस्था आइसकेको छ हामीहरू त। त्यसो दलितहरू कोही ठाउँ नै छैन भन्दाखेरि त्यो अवस्था हेर्दाखेरि यो स्टेबिलाइजिङ फोर्स भनेर मलाई पनि बेबी किङको वकालत गरिदियो भनेर सुशील बाबुले मलाई भने हो है। सो मलाई थाहा थियो कङ्ग्रेसको भित्र मनमा चाहिँ नि राजा चाहिन्छ कुनै न कुन रूपमा। तर अहिले अब यो माहौलमा के भएको छ भनेदेखि अहिलेको दिनमा देउवाको राज्य चलाएको छ, देउवा र देउवामा त्यो सोच, त्यो बुद्धि, त्यो खालको राष्ट्रको लागि विचार गर्ने, राष्ट्रलाई सिङ्गो राखौँ भन्ने विचार देउवामा त्यो पलाएर आउन चाहिँ सक्दैन। देउवामा त्यो खालको बुद्धि छ जस्तो मलाई लाग्दैन। शेखरमा जति होला त्यो उसमा छँदै छैन, त्यो शेखरको समूहमा जति होला उनमा छँदै छैन। त्यसैले होल थिङ is अहिले मैले हेर्दाखेरि चाहिँ नि अहिले सबै माहौल चाहिँ नि राजाको तर्फ गएको छ। त त्यो कुन खालको राजा भन्नुमा मेरो विचारमा सिम्पल वे आउट, विद्रोह चाहिँदैन, हामीलाई जनयुद्ध चाहिँदैन, हामीले कुनै तोडफोड गर्न पर्दैन। अहिलेका दलहरूले बुद्धिमानीले चाहिँ नि ट्र्याक चेन्ज गरौँ, लोकतन्त्रभित्र ट्र्याक चेन्ज गरौँ, कम्प्लिटली स्विडन, नर्वे, बेलायत, डेनमार्कको सेरेमोनियल राजा राखौँ र चाहिँ नि हामी चाहिँ नि त्यो गर्दा के अहिलेको राष्ट्रपतिले जति पैसा खर्च भएको छ त्यति मात्रै खर्च हुन्छ, अरू बढ्ता खर्च हुँदैन। भनेपछि त्योमा गइदियो भनेदेखि र देशव्यापी चुनिएको प्रधानमन्त्रीमा गइदियो भनेदेखि र मन्त्री सबै बाहिरबाट ल्याउने गर्ने बित्तिकै त्यो प्रधानमन्त्री टिक्छ के टिक्छ। र सानो संसद आउट विथ सङ्घीयता चाहिँदैन, स्थानीयलाई बढौँ। अब यो भन्दाखेरि ओ प्रतिगामी उम्लियो भन्छ, हामी प्रतिगामी होइन, प्रतिगामी तिमीहरू हो। तिमीहरूले चाहिँ नि उल्टो उल्टो दिशामा गएर देशलाई डुबायो
तपाईँलाई आरोप लाग्न सक्छ प्रतिगामी, दक्षिणपन्थी, पुरातनवादी।
या हुनसक्छ, तर हामी चाहिँ नि देश मात्रै हेरेर कुरा गरिरहेका छौँ। उनी दल, भ्रष्टाचार, पैसा उनीहरूको त्यो मात्रै आँखामा छ र राष्ट्रको उनीलाई सोच छैन। हामीलाई राष्ट्र डुब्न आँट्यो भने हामीलाई सोच छ, त्यसैले ट्र्याक चेन्ज गरौँ। अब हामीले अरू उपाय छैन, ट्र्याक चेन्ज गरौँ, राजालाई पनि स्पेस दिउँ। त्यो मेरो अहिलेको फाइनलमा चाहिँ र सङ्घीयता मैले त्यति वकालत गरेँ चाहिँदैन। राजा आखिरमा चाहिँ आन्दोलनको विषय पनि थिएन, युद्धको विषय पनि थिएन। किन युद्धपछि युद्धमा त अन्डरग्राउन्डबाट मलाई माओवादीले अन्डरग्राउन्डबाट नाम मैले बिर्सिएँ, अब नाम त उपनाम हुन्छ, जस्तो महराको नाम हामीसँग गोविन्दजी थियो, उनले मसँग बोल्दाखेरि म गोविन्दजी भनेर भन्थेँ कि, सो त्यो भएर चाहिँ महरा भनेर बुझिन्थ्यो। त्यो बेला एकचोटि चाहिँ मलाई त्यो बेला मेरो क्लिनिक उतापट्टि थियो, फोन आयो, करिब 3 बजीतिर फोन आयो र माओवादीको अन्डरग्राउन्डबाट उनको माने सेकेन्ड थर्ड ऱ्याङ्कको नेताले कुरा गरे मलाई। म के भने डाक्टर साहब हामी तपाईँ एकचोटि राजाको मेसेज पुऱ्याइदिनु पऱ्यो हाम्रो कि हामी नेपालमा नमुनाको राजतन्त्र हेर्न चाहन्छौँ भन्यो। र उसले मलाई यो पनि भन्यो कि मैले म कसरी पुऱ्याउँ, म त मेरो त कनेक्सन छैन भन्दाखेरि उनले मलाई बतायो कि चाहिँ सोर्स बतायो कि तपाईँ यो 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 मार्फत राजाले कुरा पुऱ्याउनुहुन्छ।
यो च्यानल थ्रु जानुहोस्।
र त्यो चाहिँ त मैले त्यो त गरिनँ, मैले त चिना पनि थिएन। तर जब राजाले गोकर्णमा बोलायो नि, गोकर्णमा हाम्रो 400 मान्छे बोलाएको थियो नि, कु गर्नुभन्दा 4 महिना अगाडि बोलाएको थियो नि, त्यो बेला हामी सबै अब नेपालको सोकर बुद्धिजीवी ती थिए। मैले लिखित रूपमा लगेर राजाले यो कुरा भन्दा छु नि, सरकार उनले मलाई यो भनेका छन्, मैले बुझिनँ, नमुनाको राजतन्त्र मैले बुझिसकेर सरकारलाई चाहिबक्छ भने सरकार बुझिबक्छ भने लिखितम रूपमा मैले दिएको, म त फोटो यहाँ छ, मैले कागजमा छ भनेदेखि त्यो जनआन्दोलनको पनि जनयुद्धको पनि राजाको ज्ञान गणतन्त्र थिएन, ज्ञानेन्द्रको आफ्नै त्यो कुर र बुद्धिले गर्दाखेरि राजतन्त्र भयो।
भनेको ज्ञानेन्द्रको आफ्नै कुशासनका कारणले गर्दाखेरिमा चाहिँ राजतन्त्र सकियो।
एकै होइन, कुशासन नभनौँ, ज्ञानेन्द्रको त्यो जनयुद्ध टाइम थियो, उसलाई म धेरै दोष पनि दिन्न, तर कु चाहिँ नि गर्नु हुँदैन थियो, बुद्धि भ्रष्ट भएको कुशासन नभन्नु, कुशासन अहिले पो सुशासन कहाँ पो भएको छ र?
अब अहिले चाहिँ एमाले काङ्ग्रेसमा माओवादीका प्रचण्ड शेरबहादुर र केपी ओलीको कारणले गर्दा राजनीतिक दलहरू पतित भइरहेका छन्, आलोचनाको शिखरमा पुगेका छन्।
आज कम्प्लिट खतम, कहाँको आलोचना मात्रै, यिनीहरू हामी डुबाइसके। हामी साँच्चै भन्नु त यी त एक प्रकारले राष्ट्रको अहित गर्नेमा यिनीहरू इतिहासले यिनलाई राष्ट्रको अहित गर्नेमा दर्छ। हेर्नु होला, इतिहासले यिनीलाई छोड्दैन। इतिहासले देउवालाई पनि कङ्ग्रेसले डुबाएको।
देश सिद्ध्याउने प्यादाको रूपमा यिनीहरूलाई गनिन्छ। त्यस भए
अब त यिनीहरूको सबैको जनयुद्धसम्म सीमित भए प्रचण्डको चाहिँ नि, र उसले चाहिँ इलेक्सनमा आएर प्रधानमन्त्री भएपछि राजा अशोकले गरे जस्तो गरेर अशोकले पनि कलिङ्गमा त्यत्रो मान्छे मारेर धर्म अशोक भएर 40 वर्ष देशलाई कस्तो बनाए, उनले पनि प्रचण्ड त्यो गरे भए उनको सुनौलो अक्षरमा नाम लेख्थ्यो, त आज कालो अक्षरमा गइसक्यो। एमालेको त खास अब हाम्रो देउ ओलीको त खास के ठाउँ नै छैन, उनको चाहिँ नि त्यो माने कालो अक्षरमा जान्छ, उनको पनि ग्रे या कालो अक्षरमा जाला। देउवाको त कङ्ग्रेस पार्टीले डुबाएको हिसाबले जान्छ, उसको कालो अक्षरमा जान्छ। र मुलुक त सबै तिनैजनाले मुलुक त्यहाँ डुबाइसक्यो
अब छोड्दा छोड्दै नि डाक्टर साहब, अहिले मूलभूत रूपमा सरकारको एउटा इगो देखिन्छ, त्यो हो कुलमान घिसिङ।
हो।
उसलाई जसरी पनि निकाल्नुपर्छ भने सरकारको हरेक दिनको दाउ त्यही देखिएको छ। ऊर्जा मन्त्री त दिलो ज्यान दिएर आएका छन्, ऊर्जा राज्य मन्त्री र ऊर्जा मन्त्रीकै बिचमा यो विषयले टसल भएको छ, कान्छाराम तामाङ र दीपक खड्काको बिचमा। कुलमान घिसिङलाई ओली सरकार नेतृत्वको सरकारले देखि नसहनुको कारण चाहिँ के हो डाक्टर साहब, के देख्नुहुन्छ हजुरले?
यो यहाँ कुरा त एक्चुअली पार्टीको कुरा हो। यो कुलमानलाई प्रचण्डको आड छ भनेदेखि यो ओलीले प्रचण्डलाई देख्न सक्दैन। ओलीको पनि त्यो गोमन सर्प जस्तो डस्ने नै उसको विचार हुन्छ। तर मेन्टालिटी हेर्नुहोस्, कङ्ग्रेस यसले ओलीको मेन्टालिटी हेर्नुहोस्, समानुपातिक समावेशी, यही हो समानुपातिक। एउटा तामाङको छोरोले उठेर चाहिँ नि त्यत्रो प्राधिकरणलाई टाट पल्टेको चाहिँ ढुकुटी यो भरिकन उसले चाहिँ नि नाफामा चलाएको छ, त्यसलाई पनि सहन नसक्ने। बालन शाह त्यो मधेसे एउटा आएर चाहिँ यत्रो काम गर्यो काठमाडौँको लागि, ऊ चाहिँ नि आखिर मधेसी हो, उसलाई पनि नसहने, त्यही ओलीले नसहने भन्दाखेरि कोही पनि जात जाति जनजाति दलित कोही पनि नसहने यिनीहरू भन्दाखेरि अनिखेर चाहिँ उनीहरू भन्छ समावेशी समानुपातिक, ओ हामी यसको लागि लड्नुपर्छ, यही हो लडेको भनेदेखि कुलमानले छुन पाइँदैन। त्यो म भन्छु ऊर्जा राज्य मन्त्रीले पनि एकदम कडासँग यहाँ गर्नुपर्छ नि, त्यो दीपक उसलाई चाहिँ यो चाहिँ गर्न दिन हुँदैन। किनभने हाम्रो भनाइ पनि कुलमान कमसेकम प्रतीक छ, एउटा जनजातिको एउटा प्रतीक बनेको छ, त्यो पनि काम गरेर देखाएको, माने त्यसै खालि पोलिटिक्स गरेर हिँडेर चाहिँ भोट ल्याएको होइन कि त्यो प्राधिकरण खत लोड सेडिङमा त्यत्रो लोड सेडिङमा हामीलाई बचाइदियो, ऊ चाहिँ हाम्रो त्यो जनार्दन शर्मा मिलेर बचाइदिए। आज चाहिँ त्यो टाट पल्टेको ढुकुटी उसले चाहिँ भरिदिएको छ, त्यस्तो व्यक्तिलाई त्यहाँ चाहिँ नसहने अनि त्यो एउटा जनजातिलाई निकाल्न खोज्ने, यो क्या हो यो भने यिनीहरू जनजाति सधैँ रहन्छ नि।
तर ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ कुलमानजीको विभिन्न चाहिँ भित्रभित्र भ्रष्टाचारका विभिन्न काण्डहरू छन्, त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँले प्राधिकरणको फेभरमा देशलाई फाइदा हुने गरिकन काम गर्न नसकेको कारणले गर्दा उहाँलाई अब हामी निकाल्ने।
त्यसो भए उहाँलाई के भन्छु भने तपाईँ दृष्टि त उतापट्टि हेर्नु कुलमानतिर, अब तपाईँ आफ्नो पछाडि फर्किनुहोस्, आफ्नो आफ्नै प्रधानमन्त्री हेर्नुहोस् त। तपाईँ चाहिँ हामीलाई बताउनु गिरिबन्धु चाहिँ नि कस्तो काण्ड, काम्बोडिया कस्तो काण्ड भइरहेको छ अहिले, त्यो पनि हामीलाई बताइदिनुहोस् एकचोटि। त्यो त्यता पनि आँखा लाउनुहोस् तपाईँ यो होइन दुवै त कुरै नगर्नु, दुवै त चरित्र गरेर कुलमानलाई चाहिँ तपाईँ सबै त्यो झिँगालाई चाहिँ तपाईँ चिल देख्ने, यत्रो चाहिँ नि बाघलाई चाहिँ तपाईँ चाहिँ मुसा देख्ने, आफ्नै पार्टीको नेतृत्वमा बाघको चाहिँ भ्रष्टाचार छ त्यहाँ चाहिँ मुसा देख्ने।
यति ओम्नी वाइड बडी लगायत छन्।
अब कुलमानको चाहिँ यो भ्रष्टाचार भए पनि त्यो झिँगालाई चाहिँ तपाईँ चिल देख्ने, यो कस्तो खालको कुरा? तपाईँ यो नचाहेको कुरा, तपाईँ मुख्य कुरा
भनेपछि कुलमानलाई यथास्थितिमा अनर्गल आरोप लगाउन उपयुक्त छैन सरकारले।
बरु कुलमानले गल्तीका देखिएको भए तापनि उनलाई सम्झाउनु पर्थ्यो कि हेर्नुहोस् तपाईँ यो गल्ती भएको छ सच्याउनुहोस् भनेपछि हाम्रो काम, तपाईँ मेरो काम, हामी खाए लायकका, हामी सो कल उपल्लो जातिहरू, हाम्रो काम त यिनीहरूलाई उठाउने हो। जनजाति उपेक्षित जनजातिलाई हामीले उठाउनै पर्ने हो, हाम्रो काम त त्यो पो त। यिनी कमजोर होलान्, पढाइ शिक्षा कम छ यिनीमा होइन, यिनीलाई त उठाउने काम पो त हाम्रो। अब हामी त अहिले पन्छिनु पऱ्यो अलिकति। अब यहाँ के हेर्नु, एमालेको नेतृत्व को छ? ओली। सबै नाम दिनु छ कुन जातका छन्? एमाले माओवादीको नाम दिनु कुन जातका छन् मलाई बताउनुहोस्, कङ्ग्रेसको दिनु कुन जातका छन् बताउनुहोस्। मलाई देखाउनुहोस् कतै पनि दलित माथि उठाएको देखाउनुहोस्, मलाई महिला उठाएको, अब विद्या भनेर आउनु खोजिरहेको त्यो कुरा छोड्नुहोस्, तर यो एमालेमा देखाउनुहोस्, म देखाउनु समावेशी समानुपातिक देखाउनु त पार्टीहरूमा अनि हाम्रो त्यो चिच्याउँछन् महिलाको उपस्थिति हेर्नुहोस्।
छैन।
अनि के चाहिँ नि कुलमान एउटा चाहिँ गल्ती भए पनि उसलाई चाहिँ डुब्न दिनु हुँदैन थियो, उसलाई उठाउन पर्थ्यो। हामीले त्यो गर्न हाम्रो कर्तव्य थियो। गल्ती हामीले सुल्झाउन सक्थ्यौँ, गल्ती देखिएको भए पनि हामीले उसलाई चाहिँ डुबाउनु चाहिँ हुँदैन थियो। यहाँ त डुबाउनु गइरहेको छ, त्यो बिल्कुलै गलत हो। हाम्रो काम अहिले जनजाति, दलित, महिला उठाउने कुरा हो हाम्रो। अहिले हामीले उनलाई चाहिँ नि खस्काएर खत्तम पार्ने काम होइन कि त्यसो गऱ्यो भने नेपाल कमजोर हुन्छ, नेपालमा तित्तर बित्तर हुँदाखेरि अनिखेरि त्यो बेलामा चाहिँ नि यिनीहरू यी सबैले चाहिँ नि काट्ने अवस्था आउँछ, हेर्नु होला।
डाक्टर साहब, समय दिनुभयो, यहाँसँग चाहिँ समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो।
Thank you,
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you.
बिदा चाहन्छु, नमस्कार।